यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
सप्तमोऽध्यायः। कुमार ज्या गर्नुहुन्छ हे अगस्त्य मुनि, सतीदेवीले यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले आहो साह्रै नै अनर्थ भयो भन्दै आश्चर्य मानी उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र वरिपरि हावा चल्न लाग्यो। बिना बादलमै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी धेरै असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा ढोप्टो परे। वायुको त्यस्तो उग्र वेगले कतिलाई उडाउन लाग्यो, कति भूमिमा पछाडि, कति रुन कराउन लागे। त्यस हुनाले हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा भाँचियो, कतिको भूमिमा टाउको टेकिने पुगे, कति मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भई जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गर भनेर भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरे, सबै छोरी ज्वाइँलाई नडराउनुहोस् नडराउनुहोस् भन्दै भन्न लागे, सान्त्वना दिन लाग्नुभयो। यस्ता प्रकारले चिन्ता व्याकुल गरी अब कसो गरौँ सबै भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु, असम अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। यसै बेला नारदले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेग शीघ्र कैलाशमा पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। मौन उभिएको एका छौ। त्यसो यस्तो शङ्करको आज्ञा सुनेर हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिय सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, हे पापिष्ट दक्षले हजुरलाई अनेक सूत्रवचन हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको हो, कसको देवता हो, त्यो त बहुला हो, यसलाई नडाकी मेरो के हुन सक्ला र मेरो 33 कोटी देवता छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भई भूमिमा लाताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्न गर्न नसकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हे चन्द्रमौली, अनर्थ भयो, अब के गरौँ? यति भनेर नारदजी उभिरहे। नारद मुनिको कुरा सुनेर महादेव आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन कि? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हे हजुरका सामु मिथ्या बोल्न साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु अब सत्यता ज्ञान हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरेर अत्यन्त क्रोधित तिनै नेत्रबाट अग्निको ज्वाला निकाले दारा केटी पाखुरा निमोठी नारदजीको सामु नै भन्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको शिव विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद श्री महादेवलाई दण्डवत प्रणाम गरी आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सती देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निको ज्वाला निकाले। शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यहाँबाट मेघ गर्जे झैँ गर्जँदै चर्को शब्दमा गरी भयङ्कर चतुष्षष्ठी योगिनी र भूत प्रेत पिशाच प्रमथन गणले सहित भएकी महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डर लाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कमरमा बेरेकी, झाँक्रो भिजेकी, हातमा भयङ्कर डर लाग्दो खड्ग लिएकी, कहिले कहिले हाँस्ने, कहिले लामो जिब्रो निकाल्ने, कहिले महाकाली यसरी महाकाली शिवजीको सामुन्ने उभिइन्। के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यहाँबाट पृथ्वी कम्पयमान गर्दै क्रोधित सिंह जसरी गर्जिन्छ त्यसै गरी निस्किँदै हजार सूर्य जस्तै तेज भएकी, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातमा डमरू भन बजाउने यस्ता भीषण भीषण मूर्ति भएको वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हजुरलाई हामीहरूलाई किन आराधना गर्नुभयो? तिमीहरू यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, महाकाली तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी हुनको पनि संहार गरी दक्षका सहायक र संरक्षक देवताहरूको पनि संहार गरी आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी चौषष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण दक्षका यज्ञमा विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गजे झैँ सिंहनाद गजे झैँ पृथ्वी कम्पय पारी साक्षात् यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भई शिवको आज्ञा शिरोधार गरी कैलाश परबाट हिँडिन्। तिनीहरूको चाल माला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर कम्पित सात समुद्र छल्किए। समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध कम्पय मण्डलाकार गरी उड्न कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगाका ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो। विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डलमा बसेका सबै हाहाकार गर्दै उता यता उता भाग्न लागे। श्री बालक भाग्न नसकी भूमिमा घोप्टी रुन कराउन लागे। कोही अझ के के हुने हो भनी डराउन लागे। त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएका वीरभद्र महाकाली नन्दी भृङ्गी आदि शिवका मेघ गजे झैँ नन्द गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगी दक्षद्वारा जागेका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य सहित परस्पर परम जुझ्न लागे। यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण कन्या, ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराउन लागे। दक्ष दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकी लडे, कसैका हात खुट्टा भाँचियो, कोही टाउको भरले टेकेर घोप्टो परी रुन कराउन लागे, कति मुछा परी असह्य जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबै दक्षको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्र आदि देवताले कुन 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 अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्निस्त्र, देवास्त्र, वरुण अस्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रमथनमा विश्वञ्जर माथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गजेर दक्ष सैन्य पछि जति भेटे उतिको टाउको समाती निमोठी हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षाकालमा प्रचण्ड मेघ झैँ गर्जी सिंहनाथ गजे मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथन गण समेत शत्रुतिरका कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको खुट्टा भाँचिएको छ, कसैलाई निमोठिएको छ, रगत छदाइएको छ, कोही रगत खाएर हाँस्न लागेका छन्, कसैको मासु लुछेर खाएका छन्, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे। कोही देवता भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताका संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रहरू महाकालीको शरीरमा छुरा साथ अझै आफै भस्म भए जस्ता जान थाले। फेरि शिवगण र महाकालीले दक्ष सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषय ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठमा स्वामी श्री विष्णुले सम्पूर्ण वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागसहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरी सबैलाई सचेत बना गराइदिए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली झैँ गए झैँ वीरभद्र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल लिए सिंह गर्जे सुकेको खरकामा आगो लागे झैँ ती एकै क्षणमा दक्षका अनेक सेनाहरूलाई काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको स्थिति छैन। के देखेर कोही रक्षा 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 गर रक्षा गर भन्दै भाग्न लागे। भाग्न नसकेका भूमिमा लडी मूर्छित भए। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्यहरूलाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्ष सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरू नाश पारी यज्ञ समेत ध्वस्त गरे पारिदिएको हेर्न नसकी विष्णुले राता राता आँखा पारी नागले झैँ श्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातमा पाञ्चजन्य शङ्ख बजाई दाहिने हातमा कौमुदी गदा उठाई संहार कालमा रुद्र जाई लागे जसै वीरभद्रका सेनामाथि जाई लागे। यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर विष्णुको यतामा लागे, कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाई लागिन्। त्यो देखेर भूत प्रेत पिशाच प्रमथन गण डाङ्किनी चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षको सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशाका दिशामा भाग्ने। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा ब्रजन गयो अनि ती मूर्छित परी भूमिमा ढली। फेरि ले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथन गण उपहर शङ्खको चर्को शब्दको साथ शस्त्र प्रहार गरे। विष्णुको प्रहारले कति लडे, भूमिमा पल्टी, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेना र धन्य धन्य विष्णु भनी स्तुति गरे, पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्यम शङ्ख प्रजाए। मूर्छा भएका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो। चेतना चेतना पर्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्यलमा परेका देखी अत्यन्तै क्रोधित भई काल स्पर्श त्रिशूलले विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो देखे त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसैको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छित परी ढले। त्यो अनि मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जना गर्दै दक्षको सेनामाथि जाई लागे। आफ्ना सगण समेत मिलेर कोटी कोटी देवताको संहार गरेर वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथन गण समेत कानमा पर्यो र देव बिम्सिएर उनीहरू उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य देवताहरूको संहार गरिरहेको देखेर धन्य धन्य वीरभद्र भनेर आफ्ना शब्दले शस्त्र र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। यसरी अत्यन्त भयकर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र र उनका सेना समेत जाई लागे। अनि कसैको टुप्पी समाति पछाडि पछाडि खड्गले हानी मारे, कसैलाई मोडकीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पिउन पी मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय शब्द पनि कराएको शब्द मूर्छा परेका परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखेर अत्यन्तै क्रोधित भई राधा राधा आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरा संहार भएर आए पनि रक्षा गर्न सक्दैन छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनि वीरभद्र रिसले चुप चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस। तेरो पराक्रम माफिक यो चक्र मेरो उपर प्रहार गरेस। हे मुनि मुख हे चक्र नाश गर्ने चक्र भनेर देखाइस। त्यो तेरो पराक्रम माफिक यो चक्र मेरो उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र हो केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको गर्जे झैँ गर्जना गर्दै कालरुद्र त्यो चक्रलाई देखेर नन्दी भृङ्गी भूत प्रेत प्रमथन 64 योगिनी प्रमथनगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनेर उनका नजिकै गए। त्यस्तो गए जस्तो समुद्र मन्थनमा कालकोट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाई दिनाले वीरभद्रको मुखमा पस्यो र निक्लिन तयार भएकोदेखि विष्णु निल्न तयार भएकोदेखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीयं व्रतकथायां दश दक्षसेनावधो नाम सप्तमोऽध्यायः। श्री हरये नमः।
नमस्तस्यै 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 नमो नमः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माता को।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम HD package 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। यी सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।